परिवेष्टितो विजयते गोपालचूडामणि। हस्ते स्वस्थरुणीकराग्रविगलत्कल्पप्रसूनाप्लुतं वास्तो प्रस्तुतवेणुनादलहरे निर्वाण निर्व्याकुलं स्रस्त स्रस्त निबद्धने विविलसद् गोपी सहस्रावृतम् हस्तन्यस्तनतापवर्गमखिलोदारं किशोराकृति। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु भगवान श्री हरिकाशी मनुकम्पा। हामी आज श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा भगवान श्री कृष्णचन्द्रको दिव्य गुणगानलाई गाइरहेका छौँ। भगवानले बाल्य अवस्थामा अनेक लीलाहरू रचना गर्नुभयो। राजा परीक्षितलाई शुकदेव स्वामी बताउँदै हुनुहुन्छ, परीक्षित, भगवानका दिव्य गुणगानहरू तिमीले श्रवण गरिरहेका छौ, अन्य केही सुन्ने इच्छा छ भन भनेर राजा परीक्षितलाई शुकदेव स्वामीले सोधिसकेपछि परीक्षित महाराज भन्नुहुन्छ, प्रभु मेरा कानहरू भगवान कृष्णका गुणगान श्रवण गर्दा गर्दा अगाएका छैनन्, यसैले मलाई बताइदिनुहोस् भगवान कृष्णले अन्य के लीला गर्नुभयो, भगवान कृष्णले गर्नुभएका लीलाका वर्णनहरू मलाई बताइदिनुहोस् भनिसकेपछि राजा परीक्षितका सामनेमा शुकदेव स्वामी अगाडि भगवान कृष्णका लीला बताउनुहुन्छ। भगवानले बकासुर, अघासुर, प्रलम्बासुर, वत्सासुर, अरिष्टासुर आदि गरिएका दानवहरूको उद्धार गर्नुभयो। यस्तै उद्धार गरिसकेपछि एकपल्ट भगवान इन्द्रको मति भ्रष्ट भयो, घमण्ड आयो र इन्द्रको घमण्ड पनि चुर गराइदिनु भयो। ब्रह्माको घमण्ड आयो, हरियो ब्रह्मालाई घमण्ड आयो, ब्रह्माको घमण्ड पनि चुर गराउनु भयो। यस्तै इन्द्रको घमण्ड, इन्द्र निकै घमण्डी भए। हरिओम श्री हरे। एक दिन भगवान कृष्ण बाछा चराउन जानुभएको थियो जङ्गलमा। फर्किएर घर आउँदाखेरि त के रहेछ भन्नुहुन्छ भने घरमा मिठो मिठो पकवान पाकिराखेको थियो। बाछा चराउन जाँदा माता यशोदा एक्लै हुनुहुन्थ्यो। फर्केर आउँदा त गाउँका सबै भेला भएछन् अनि मिठा मिठा कुरा पकाएर बसेका छन्। हेर्नुहोस्, घरमा के के पकाउने हो पकाएर बसेका छन्। यो देख्नुभयो भगवान कृष्णले। आमाका छेउमा गएर भनिहाल्नुभयो, आमा खाउन अलिकति भनेर मागिहाल्नुभयो। आमाले भन्नुभयो, यो तिमीलाई खाना होइन भन्नुभयो। अनि खाना होइन भने के गर्न पकाए त? होइन, खाना होइन भने के गर्न पकाएको भनेको पूजा गर्न पकाएको। कसको पूजा भनेको इन्द्रको। होइन, के हुन्छ त खाँदा हामीले पूजा गर्ने गर्नु, अरू खाउँ न भनेर भन्नु। अलिकति त होला नि पूजा गर्ने, अरू त खाने नै त होला, ल खाउँ भनेको हुँदैन भन्नुभयो भगवान कृष्णलाई। यो कुरो सुनेर आमालाई रिस उठ्यो। भनेको काम गर्दा गर्दा वाक्क भएको मान्छेलाई छोराले आएर जिस्किआएर होइन चुलामा बसेर आगोको काम तेलको काम गरिराखेको मान्छे दिक्क लागेछ, जा त तेरै बाउलाई गएर सोध भन्नु। कृष्ण आउनुभयो होइन ठुसुक्क परेर। अब नन्द बाबा भए ठाउँमा आएर बुबालाई भन्नुहुन्छ, बाबा बाबा यो किन पकाएको, खाना पनि दिनु भएन आमाले, होइन मागिदिनु न भनेर भन्नुभयो। त्यति बेला नन्द बाबा भन्नुहुन्छ, बाबु पर्जन्यो भगवान इन्द्र मेघस्तस्यात्ममूर्तयः। हे बाबु, यो इन्द्रको पूजा गर्न भनेर पकाएको, यी पक्वान्नहरू धेरै छन्, यी सबै इन्द्रको पूजा गर्न पकाएको भन्नुभयो। बुबा इन्द्रको पूजा किन गर्ने? अब हेर्नु, बाउ छोराको एकछिन संवाद हुन्छ, सुनौ। इन्द्रको पूजा किन गर्ने भनेको, बाबु इन्द्रको पूजा गर्यो भने पर्जन्यो भगवान इन्द्र मेघस्तस्यात्ममूर्तय। इन्द्रको पूजा गर्यो भने पर्जन्य भनेको वर्षा हुन्छ, किनभने इन्द्रका आत्मा मूर्ति भनेका मेघहरू हुन्। मेघ गर्जिन्छ, वर्षा हुन्छ, यसैले वर्षा होस् भनेर इन्द्रको पूजा गर्ने भनेर नन्द बाबाले भन्नुभयो। वर्षमा एकपल्ट इन्द्रको पूजा गर्ने चलन छ छैन यताउति? हाम्रोतिर चाहिँ संसारी पूजा के के पूजा भनेर वर्षमा एकपल्ट पूजा हुन्छ।
गर्नुहुन्छ? त्यही हो, चैत बेलैमा हुन्छ, यति बेलै हो पूजा हुने बेला होइन, वैशाख लागेपछि हो। त्यही हो, त्यही पूजा हुँदै थियो। हेर्नुहोस्, संसारी पूजा के पूजा भन्ने पूजा। श्री हरे श्री हरे। अब हेर्नुहोस्, इन्द्रको पूजा गर्नको लागि पकाएको बाबु भोलि पूजा हो, आजैदेखि पकाएछन्। तर हाम्रातिर चाहिँ के छ भने पूजा गर्दा मार्ने चलन होला, तर त्यहाँ चाहिँ के त भन्नुहुन्छ भने त्यसो होइन, अघिल्लै दिनदेखि पकवान पकाउँदैछन्, मिठाई पकाइरहेछन्, अर्सा अनर्सा रोटी के के जुलपी अरू अरू लड्डु फुलौरा उफ्रौला सबै पकाइरहेछन्। हेर्नु, आहा, अब यो देखेर अघिल्लै दिन पकाइरहेछन्, अघिल्लै दिनदेखि भेला भएर पकाएछन्, भोलि पूजा गर्नुपर्नेछ। अब यो सुन्नुभयो भगवान्ले, इन्द्रले पूजा गर ए इन्द्रको पूजा गर्यो भने, इन्द्रको पूजा गर्यो भने के हुन्छ त भन्दाखेरि पानी पर्छ भनेर भनेपछि भगवान्ले सोध्नुहुन्छ पूजा गरेन भने चाहिँ पानी पर्दैन भनेर। हेर्नु है, अब पूजा गरेन भने पानी पर्दैन भनेर सोध्नुभयो भगवान्ले। त्यति बेला नन्दबाबा भन्नुहुन्छ, बाबु इन्द्रको पूजा गरेन भने पानी पर्दैन, यसैले इन्द्रको पूजा गर्नुपर्छ। है फेरि होइन होला भनेको हो। उसो भए बुबा एउटा काम गरौँ, इन्द्रको पूजा नगर्नेलाई पानी पर्दैन भने यो गाउँका सबैले पूजा गरौँ। यो साल के भन्छ, के थापा अरे, काजी थापाले नगरौँ, गाउँका सबैले गरौँ, काजी थापाले नगरौँ, अनि हेरौँ कि काजी थापालाई पानी पर्छ पर्दैन भनेर भन्नुभयो। होइन, सबैले गर्ने, एउटाले नगर्ने। अब एउटाले नगर्दाखेरि यदि उसका घरमा परेन अन्त पर्यो भने चाहिँ इन्द्रले पारेको हो, होइन भने त होइन भन्नुभयो होइन। यदि उसका घरमा जसले पूजा गर्दैन त्यसका घरमा चाहिँ नपर्नु, अनि अरूका घर घरमा पूजा गर्ने गर्नेका घरमा छानिएर पानी पर्यो भने इन्द्रले पारेको रहेछ भन्ने मान्छौँ, होइन भने मान्दिनँ भनेर भन्नुभयो कृष्णले। किन भन्दाखेरि इन्द्रले पानी पार्ने होइन, पानी के हुन्छ त भन्दाखेरि आफ्ना कर्मका आधारमा पर्ने हो। पानीलाई त भगवानले आदेश गर्नुभएको छ मेघहरूलाई कि तिमीहरू समयमा वर्षा गर्नु भनेर, यसैले उनीहरू स्वतन्त्र हुन् भनेर भन्नुभयो आफ्ना पिताजीलाई भन्नु। छोराले भनेको कुरो पनि ठिकै हो अब भन्ने लागेछ नन्द बाबालाई। अनि के गर्नु त भनेको भगवान भन्नुहुन्छ, पिताजी अब हजुर हामीले पूजा गर्नुपर्दा त प्रकृतिको पूजा गर्ने, हामी प्रकृति उपासक होइन त, हो नि त। हामीले पूजा गर्ने हो भने त इन्द्रको होइन, हामीले प्रकृतिको पूजा गर्नुपर्छ। यही जङ्गलको पूजा गर्ने, यही डाँडाको पूजा गर्ने, यही रुख बिरुवाको पूजा गर्नुपर्छ भनेर भगवान्ले सिकाउनु भयो। हामी प्रकृति उपासक, भगवान्ले त्यो सिकाउनुहुन्छ। डाँडा पाखाको यो रुख बिरुवाको पूजा गर्नुपर्छ पिताजी, किन भन्दाखेरि यही रुखले हाम्रा गाई पालिएका छन्, यही डाँडाले हाम्रा गाई पालिएका छन्, यही जङ्गलले हामीलाई खाना दिएको छ, यही जग्गाले हामीलाई खाना दिएको छ। यसैले पिताजी इन्द्रको पूजा होइन, हजुर गोवर्धनको पूजा गरौँ। गोवर्धन भनेको पर्वतको पूजा गरौँ, प्रकृतिको पूजा गरौँ भनेर भगवान्ले बताउनु भयो। छोराको कुरो ठिकै हो, एकपल्ट मानौ नि त भनेर नन्द बाबाले हुन्छ भन्नुभयो। छोराको कुरो मान्ने भयो। अनि के गर्नुपर्छ त पूजा गर्दा भन्दा भगवान भन्नुहुन्छ इन्द्रलाई जसरी पूजा गर्नुहुन्छ त्यसरी गोवर्धनको पूजा गर्ने। श्री हरे। हजुरहरू पनि गर्नुहुन्छ होला नि गोवर्धनको पूजा। गोबरको थुप्रो बनाएर गर्ने भने होइन त, प्रकृतिको गर्नु भने हो। तपाईँहरू त गोबरको थुप्रा पूजा गर्नुहुन्छ होला, त्यो त थुप्रो हो नि। गोवर्धन भनेको पर्वतको प्रकृतिको पूजा गरेको थियो भगवान्ले, तर हजुरहरू वर्षमा एकपल्ट पूजा त गर्नुहुन्छ, तर के को भन्दा गोबरको थुप्राको। पर्वत बनाएर भएन, साँच्चैको पर्वतको गर्नु पर्यो हामी, किनभने हामी प्रकृति उपासक हौँ, होइन र? हो नि, हामी प्रकृति उपासक हौँ। हामीले पूजा गर्दा प्रकृतिको पूजा गर्ने भनेर सिकाउनुहुन्छ। श्री हरे।
गोकुल बारी यमुना पारी पारी छ वृन्दावन, जाउन दर्शन जाउन गर्न जाउन भक्त मिली गोवर्धन। गोकुल बारी यमुना पारी पारी छ वृन्दावन, गोकुल बारी यमुना बारी पारी छ वृन्दावन, दर्शन गर्न जाउन भक्त मिली गोवर्धन, दर्शन गर्न जाउन भक्त।
कुसुम सरोवर, राधा कुण्ड श्याम कुण्ड दुवै भयो राधा कुण्ड श्याम कुण्ड दुवै भयो। मूलबारी मूलबारी बारी छमिला आज गर्न जाउन भक्त आज गर्न जाउन भक्त। भिक्षा हरियाली श्री गिरिधर, भिक्षा हरियाली श्री गिरिधर, राधे राधे भन्ने लाओ परिक्रमा, राधे राधे भन्ने लाओ परिक्रमा। बारी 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 छमिला दर्शन गर्न जाउन भक्त दर्शन गर्न जाउन भक्त। बच्चाले बैठक हुन्थ्यो दुईचोटि, बच्चाहरूले बैठक हुन्थ्यो थिएन। बच्चा सुरु भएर पहिले गर्नु श्रीको दर्शन पछि गर्नु, पहिले गर्नु श्रीको दर्शन पछि गर्नु दुध चढाइ गोवर्धनको परिक्रमा, दुध चढाइ गोवर्धनको परिक्रमा। बारी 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 छबिला, बारी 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 छबिला, दर्शन गर्न जाउन भक्त दर्शन गर्न जाउन भक्त।